उम्मेदवारी दर्तापछि मुलुक चुनावको बाटोमा, चुनावले बढाउला त सेयर बजार? देखियो सुरुवाती उत्साह, अब कता जाला बजार? विगतका चुनावी वर्षमा के के भयो? सेयर बजारबारे कुन पार्टीको नीति कस्तो? लामो समयदेखि 2500 आसपास घुमिरहेको सेयर बजार परिसूचक नेप्से निर्वाचनको माहौलले बढ्ने आशामा लगानीकर्ता छन्। आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका 165वटै निर्वाचन क्षेत्रमा उत्साहजनक र शान्तिपूर्ण रूपमा उम्मेदवारी मनोनयन भइसकेको छ। उम्मेद्वारहरू मत माग्दै गाउँ गाउँ, टोल बस्ती र घर घर पुग्न थालिसकेका छन्। एक हिसाबले पुरै देश चुनावमा होमिएको छ। सेयर बजार बढ्न नसक्नुको एउटा कारण राजनीतिक अस्थिरतालाई पनि लिने गरिएको छ। पछिल्ला केही महिना नेपालको राजनीति निकै तरल रह्यो। भदौ 23 को जेन्जी आन्दोलन र 24 को विध्वंस, त्यसपछिका केही दिनको अन्यल, निजी तथा सरकारी सम्पत्ति ध्वस्त बनाउनेहरूलाई कारबाही नहुनु आदि कारणले निजी क्षेत्र त्रसित बन्यो। लगानीकर्ता निरुत्साहित भए। बिस्तारै अवस्था सहज बन्दै गयो। वातावरण बनेको छैन भनिरहेका राजनीतिक दलहरू चुनावप्रति सकारात्मक हुँदै गए र अन्तत 6 माघमा उम्मेदवारी दर्ता भएसँगै निर्वाचन करिब करिब सुनिश्चित भएको छ। देश चुनावमा होमिएसँगै अब सेयर बजार कता जाला भन्ने धेरैको चासोको विषय बनेको छ। राजनीतिक अस्थिरता र अर्थतन्त्रमा आएको शिथिलताले बजार बढ्न सकिरहेको छैन। ब्याजदर न्यून हुँदा बजार बढ्ने पुरानो मान्यताले पनि फेल खाएको छ। यसअघि 1881 र 3199 जस्ता अल टाइम हाईको समयमा बैंकको ब्याजदर एकल अङ्कमा आएको थियो। केही समय अघि बैंकको ब्याजदर ओह्रालो लाग्दा पाका लगानीकर्ता र विश्लेषकहरूले बजार बढ्ने आकलन गरेका थिए, तर बजार बढ्न सकेन। चुनाव हुने निश्चित भएपछि एक सातामै नेप्से इन्डेक्समा करिब 100 अङ्कको बढोत्तरी देखिएको छ। तर कतिपय विश्लेषकहरूले यसलाई चुनाव खर्च निकाल्न टाढाबाट लगानीकर्ताले उचालेको पनि भन्ने गरेका छन्। तर पाका लगानीकर्ता छोटेलाल रौनियार भने चुनाव हुने निश्चित भएपछि बढ्न थालेको बजारले चुनावपछि राम्रो गति लिने बताए। उनले भने निर्वाचनपछि जसको सरकार बने पनि यसअघि जस्तो नभई स्थिर सरकार बन्ने हुँदा अहिले न्यूनतम बिन्दुमा रहेको बजार बढ्न थालेको हो। चुनावको माहौलले पनि अहिले सेयर बजारलाई स्वागत गरेको देखिएको छ। उम्मेदवारी दर्ता भएको दिन 6 माघमा नेप्से परिसूचक 42.26 अङ्कले बढ्यो। 11 अर्ब 17 करोड रुपियाँभन्दा बढीको कारोबार भयो। दैनिक 3 देखि 4 अर्बमा झरेको कारोबार यो स्तरमा बढ्नुलाई सकारात्मक रूपमा हेरिएको छ। यस्तो छ चुनाव र सेयर बजारको सम्बन्ध। माओवादी सशस्त्र द्वन्द्वपछि 2064 सालमा पहिलो संविधान सभाको निर्वाचन भयो। त्यसको एक वर्ष अघि माओवादी विद्रोही र तत्कालीन सरकारबीच शान्ति सम्झौता भएको थियो। देशमा शान्ति स्थापना हुने आशाले लगानीकर्ता हौसिँदा सेयर बजारमा उछाल देखिएको थियो। आर्थिक वर्ष 2064-65मा नेप्से 40.9 प्रतिशतले बढेको थियो। यस वर्ष 684 बिन्दुबाट सुरु भएको बजार 1064सम्म पुगेको थियो। आर्थिक वर्ष सकिँदा बजार 963.4 अङ्कको बिन्दुमा आएर बन्द भएको थियो। त्यस्तै कारोबार रकम पनि 173 प्रतिशतले बढेर 22 अर्ब 82 करोड रुपियाँमा पुगेको थियो। तर निर्वाचनपछि बनेको सरकारका अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले सेयर बजारलाई जुवाघर भनेपछि भने बजार ओह्रालो लाग्न सुरु भयो। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा पनि बजार पुनः उकालो लाग्यो। निर्वाचनको अघिल्लो वर्ष अर्थात् आर्थिक वर्ष 2069-70मा 518.27 अङ्कको बिन्दुमा रहेको बजार एक वर्षमा 103.43 प्रतिशतले बढेर 1036.11 अङ्कको बिन्दुमा पुगेको थियो। कारोबार रकममा पनि उल्लेख्य सुधार भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा कारोबार रकम 285% बढेर 77 अर्ब 29 करोड रुपियाँ पुगेको थियो। अघिल्लो वर्ष 21 अर्ब 55 करोड रुपियाँको मात्रै कारोबार भएको थियो। दुईवटा संविधान सभाको निर्वाचनमा सेयर बजार बढेको भए पनि संविधान बनेर दिगो शान्ति स्थापना भइसकेपछिका निर्वाचनमा भने बजार घट्दो क्रममा देखियो। 2074को निर्वाचनको अघिल्लो वर्ष सेयर बजार 1881को बिन्दुमा थियो, जुन त्यस समयको अल टाइम हाई हो। तर निर्वाचनको वर्ष भने बजार 1212.36 अङ्कको बिन्दुमा आएर बन्द भएको थियो। चुनावी वर्ष 2074मा सेयर बजार 23.4% घटेको थियो। कारोबार रकम पनि अघिल्लो वर्षको तुलनामा 40.79% घटेको थियो। अघिल्लो आर्थिक वर्षमा 2 खर्ब 50 अर्बको कारोबार भएकोमा चुनावी वर्षमा घटेर 1 खर्ब 21 अर्बको मात्रै कारोबार भएको थियो। 2079को निर्वाचनमा पनि सेयर बजार घट्दो क्रममा देखियो। अघिल्लो आर्थिक वर्ष 2078को साउन भदौमा नेप्सेले 3199को अल टाइम हाईको रेकर्ड बनाएको थियो। तर चुनावी वर्षमा भने 30.86% घटेर 2111.77मा झरेको देखिन्छ। चुनाव हुनुभन्दा एक वर्ष अघिदेखि नै घट्न थालेको बजार चुनावी वर्षमा 2097.10मा आएर बन्द भएको थियो। चुनावी वर्षमा कारोबार पनि 81.14% घटेर 4 खर्ब 67 अर्बमा सीमित रहेको थियो। अघिल्लो वर्ष 12 खर्ब 2 अर्ब रुपियाँको कारोबार भएको थियो। कुन पार्टीको कस्तो छ सेयर बजारप्रतिको धारणा? 2065 सालमा तत्कालीन अर्थमन्त्री तथा माओवादी नेता बाबुराम भट्टराईले सेयर बजारलाई जुवा घर भनेपछि सेयर बजारमा पहिरो नै गएको थियो। त्यसबेला कम्युनिस्टहरू सेयर बजार विरोधी भएको भाष्य निर्माण भएको थियो। तर पछिल्लो समय कम्युनिस्टहरूले समेत सेयर बजारलाई अर्थतन्त्रको ऐना भन्न थालेका छन्। अघिल्लो निर्वाचनमा सबै पार्टीले पुँजी बजारको विकास गर्ने कुरा घोषणापत्रमा उल्लेख गरेका थिए। नेपालको सेयर बजारले रुचाउने नेकपा एमाले गत निर्वाचनको आफ्नो घोषणापत्रमा अरू पार्टीले बनाएको सरकारका कारण लगानीकर्ताको मनोबल खस्किएको भन्दै सेयर बजारको विकास गर्न पार्टीभित्र आवश्यक संयन्त्रको विकास गर्ने उल्लेख गरेको थियो। त्यस्तै धितोपत्र बोर्डको विकासका लागि संरचनागत र नीतिगत सुधार गर्ने एमाले उल्लेख गरेको थियो। नेपाली काङ्ग्रेसले पुँजी बजारको विकासका लागि धितोपत्र सम्बन्धी ऐन नियमहरूको बारेमा सरोकारवालासँग छलफल गरी सुधार गर्ने, धितोपत्र बोर्डलाई पूर्ण स्वायत्त निकायको रूपमा विकास गर्ने, पुँजी बजारमा विदेशी लगानीकर्तालाई समेत सशर्त लगानी गर्न खुल्ला गर्ने उल्लेख गरेको थियो। तत्कालीन नेकपा माओवादीको घोषणापत्रमा सेयर बजारबाटै हरेक नेपालीलाई धनी बनाउने योजना अघि सारिएको थियो। जलविद्युतमा लगानी गर्न आम जनतालाई प्रोत्साहन गरी 4000 मेगावाट क्षमताको जलविद्युत आयोजनाको निर्माण स्वदेशी पुँजीबाटै गर्ने घोषणापत्रमा उल्लेख छ। त्यस्तै पुँजी बजारको आधुनिकीकरण तथा संरचनागत सबलीकरणको काम छिटो गरिने, गैर आवासीय र विदेशी लगानी पुँजी बजारमा खुल्ला गर्ने माओवादीको नीति रहेको थियो। यसैगरी आफ्नो पहिलो राजनीतिक प्रतिबद्धता पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चितवनलाई आर्थिक राजधानी घोषणा गर्ने र दोस्रो स्टक एक्सचेन्जको स्थापना गर्ने उल्लेख गरेको थियो। वैदेशिक रोजगारीमा रहेका नेपालीलाई 15% आइपिओ कोटाको व्यवस्था गर्ने पनि रासोपाले उल्लेख गरेको थियो। सबै पार्टीले सेयर बजारलाई उच्च प्राथमिकतामा राखेर आफ्ना घोषणापत्र सार्वजनिक गरे पनि 2079 यता बनेका कुनै पनि सरकारले घोषणापत्रमा उल्लेख गरेका कुरा भने पुरा गर्न सकेनन्। अहिले दलहरू फागुन 21मा हुने निर्वाचनको घोषणापत्र तयारीको क्रममा छन्। आर्थिक विकास र सेयर बजारका बारेमा दलहरूले के कस्तो नीति र योजना ल्याउँछन्, त्यसले पनि बजार कता जान्छ भन्ने कुरा निर्धारण गर्नेछ।